In this vlog.
Hello भनिदिनु दिदी।
भ्लग हो।
यो दिदीसँग चाहिँ म कम्प्युटर क्लास जान्थेँ है। Welcome to my shop guys. म चाहिँ खाना बनाउनु पर्ने हुन्छ।
एक महिना 11 दिनमा 9 महिना।
हो, आइपुग्यो, कुरा गरिरहेको बेला आइपुग्यो।
आइ त पुरै।
लाइक कमेन्ट गरिदिनु।
ठिक छ। 2 minutes second not.
Hello everyone, welcome back to my channel. If you are new here, it's me Jasmine. I hope you guys are doing well. So अहिले चाहिँ यतातिर चाहिँ असारको मास चलिरहेको छ अनि सो पुरै धान रोप्ने होइन, खेत रोप्ने, खेत जोत्ने, मेलामा हिँड्ने त्यही नै चलिरहेको र आज चाहिँ हाम्रो मेला हो। सो हाम्रो मम्मीहरू चाहिँ मेलामा हुनुहुन्छ अनि म चाहिँ पसलमा जान लागिरहेको because पसल कुर्न पऱ्यो नि त, that's why. त्यहाँ चाबी लिएर पठाएको क्या चाबी। सो चाबी म चाहिँ आएँ होइन, आएँ त्यस पछाडि त अनि यो ब्याग त लिएर आएँ, दुइटा ब्याग कारणले के चाबी ल्याउन बिर्सेछ, त्यही भएर फेरि भाइलाई पठाएको छु चाबी लिएर आउनलाई। सो आज म कति बजी उठेँ त? आज म 6 बज्न लागिसकेको थियो म उठ्दाखेरि। आज म चाँडै उठेँ हो गाइज, because अरू बेला म ढिलो उठ्थेँ नभएर 8-9 बजिसक्थ्यो, बट आज हिजो आज भोलि 3-4 दिन भयो अब म लगातार चाँडै उठेँ, किनभने कि हाम्रो मेलाहरू परिरह नि त, that's why. But अब चाहिँ म रेगुलरली चाँडै उठ्ने प्रयास गर्छु because it's good for my health also, that's why. So let's go. पछाडि पछाडि आउँछ। हेलो, यस्तो हिलो बाटो हेर्नु त, झन् नभएर हेर्नु हिलोको भण्डार झन्। My God, मेरो भाइ चाहिँ आउँदैछ साथीहरू है, बिचरालाई एकदम रिस उठिरहेको होला दिदी देखेर। दिमाग नभएको मान्छे भनेर गयो मलाई त यसले त। ओ गाइज, भाइले चाहिँ मलाई गाली गरेर दिमाग नभएको मान्छे भनेर गयो। मेरो फाइनली चाबी आइसकेको छ। सो अब चाहिँ गएर चाबी खोल्नु पर्ने हुन्छ अनि पहिला चाहिँ होइन पुरै घर पसल सरसफाइ गर्नुपर्ने हुन्छ अनि त्यस पछाडिको अब काम भनेको चाहिँ मेरो खानासाना बनाएर ठ्याक्क राख्नुपर्ने हुन्छ। अनि त्यही नै हो साथीहरू, let's go and do that. त्यही नै अहिले त काम भनेको त्यही छ, पसल कुर्ने र त्यही छ। अनि आज सायद म धान रोप्न पनि जान्छु होला, अथवा नजान पनि सक्छु, जे पनि हुनसक्छ होइन। So yeah let's see what happens. गाइजहरू, एउटा कुरा के हो भन्दाखेरिमा म चाहिँ यहीँबाट यहीँ आउँदा पनि स्या स्या भइरहेको छु कि त्यो धेरै नहिँड्ने बानी भएर यस्तो भएको हो। र साथीहरू, उताबाट चाहिँ एउटा दिदी आइरहनु भयो। दिदी हाँ जाने त हो, तर जान्न आज त हाम्रो मेला छ नि त।
ए
हेलो भनिदिनु दिदी।
भ्लग हो।
यो दिदीसँग चाहिँ म कम्प्युटर क्लास जान्थेँ है सधैँ। मेरो कम्प्युटर क्लास जाने साथी हो दिदी, जाँदै हुनुभयो, म आज जान्न किनभने कि हामी चाहिँ पसल खोल्नु पर्ने हुन्छ साथीहरू। अब welcome to my shop guys. अब this is very messy, now I have to clean it in a very well way. So let's go inside. Hey, welcome. So कति धेरै मान्छेहरू चाहिँ आएर पनि गइसक्नु भयो किनभने कि they must be waiting for us, but हामी चाहिँ म चाहिँ आएकै थिएन अनि our पसल was closed. So guys, oh यस्तो झिपझिप भयो बत्ती, okay problems guys. Guys, so हो मेरो पसलको म एकचोटि तपाईँहरूलाई लुक अहिले कस्तो छ दिन्छु, अनि त्यस पछाडि चेन्ज भइसकेपछि के ट्रान्जिसन पनि दिन्छु। Okay
Before cleaning the shop.
है, यो रहेको छ, यो एरिया यस्तो देखिन्छ है, यो एरिया यस्तो देखिन्छ, अनि यो एरिया यस्तो देखिन्छ, अनि यो मेस भयो, यो पनि मेस नै हो, अनि यो पनि एकदम एरिया एकदम एकदम भत्याङ भुतुङ देखिन्छ, एन्ड यतातिर पनि भत्याङ भुतुङ देखिन्छ। Everything is mess, but now Jasmine Tamang, it means I have to clean this all. So let's do it. Finally guys, मैले चाहिँ आफ्नो सरसफाइको काम गरिसकेको छु। I will show you guys अब चाहिँ के कस्तो भयो भनेर।
After cleaning the shop.
पसल है, यो यस्तो देख्छ, अनि यो यस्तो देखिरहेको छ। This is how it looks. अनि यो चाहिँ अहिले यस्तो देखिरहेको छ। अनि यहाँ चाहिँ मैले यो र त्यो गरेर दुई बाटा भाँडा मैले माझेको, बसेर म चाहिँ खुत्रुक्कै हुन लाग्थेँ गाइज, यो दुखेर नन स्टपमा चाहिँ म चाहिँ यता यतातिरको सबै भाँडा निकालेर मिलाएको नि त, अनि त्यही भएर चाहिँ यति धेरै भाँडा निस्केको थियो कि, अनि त्यही भएर दुईबाट यत्रो भरिभरि। अनि यताभित्र चाहिँ यस्तो छ। अनि यहाँनिर चाहिँ चाउमिन खाने मान्छेहरूको लागि भनेर पानी भरेर राखिदिएको छु गाइज। सो अनि यतातिरको झ्याल सबै खोलिदिएँ मैले चाहिँ। अनि this is how it looks right now. So finally आजको लागि चाहिँ यति काम भए पछाडि मलाई चाहिँ अलिकति सन्तोक मिल्छ होइन गाइज। यति भएपछि चाहिँ अलिकति आफूलाई पनि सफा ठाउँ भयो भने अलिकति सास फेर्न नि सजिलो भए जस्तो हुन्छ नि त। मलाई चाहिँ त्यस्तो हुन्छ गाइज, तपाईँहरूलाई खै पनि कस्तो हुन्छ। सो त्यही। सो साथीहरू, अब चाहिँ म चाहिँ खाना बनाउनु पर्ने हुन्छ, किनभने कि हाम्रो चाहिँ आज मेला थियो नि त, अनि सबैजना भोकाइसक्नुभयो होला। अब चाहिँ म खाना बनाउनु पर्ने हुन्छ गाइज। आज तरकारी म यो बनाउनेवाला छु गाइज। अनि अब राइस कुकरमा अब हामी खाना बनाउन स्टार्ट गरिदिइहालौँ गाइज। यसमा भात बसालिदिन्छु, त्यस पछाडि चाहिँ तरकारी बनाउन थाल्छु, अनि एकैछिनमा बनाइदिइहाल्छु guys. Let's do that, okay guys. पहिला चाहिँ म सुरुमा चाहिँ चाउमिन बसाल्छु है, अनि त्यस पछाडि चाहिँ तरकारी बनाउँछु। त्यही हो त्यहाँ। त्यो चाउमिन उम्लेपछि चाहिँ त्यो पानी उम्लेपछि चाउमिन हाल्नुपर्छ। त्यति बेलासम्म चाहिँ हामी पहिला चामल भिजाम, चामल भिजाएर आउँछु ल। आज चाहिँ I'm feeling so happy and so good because अलिक वरिपरि सास फेर्न मिल्ने लायकको ठाउँ भएको छ सफा गर्नाले। सो मेरो ड्रेसअप चाहिँ यस्तै हुन्छ घर बस्दाखेरि, काम गर्नुपर्छ त्यही भएर यस्तो यस्तै भएर बसिरहेको छु। Guys, don't judge me with my clothes. Someone is looking at me like, but I don't care because they are so डिमाउहरू रे। लास्टमा त सुड्डी ठुली आमाहरूले हेरिरहनु भयो, तर हेर्नु भएन, आफ्नै काममा व्यस्त छ। Now I need to do something more. Oh God, अझै मैले तरकारी पकाउनै छ। I have to do so many things guys, just so many things. Okay, let's do it. Guys, यहाँ चाहिँ हाम्रो चाहिँ चाउमिन उम्लिँदैछ, but I don't want to eat it right now. I'm full guys, I'm feeling full right now. So let's cut it, and then this is the meat. Then now we're gonna cut it. I already washed it. मलाई मासु चाहिँ मिठो पकाउन आउँछ है। I can cook meat very very tasty, but other vegetables I cannot. Still learning guys. So guys, अब चाहिँ talking about my life stage right now, मैले चाहिँ right now अहिले चाहिँ मैले I have just passed my plus 2 study and then I am free and at my home. I'm going to study bachelor. I think, yeah, that's what I'm gonna do. And guys, Jasmine Tamang has so many big, big dreams in her life. But most important thing is my health, my happiness, and my family, of course, and myself. Yeah, you know, म सबभन्दा फर्स्ट कुरा त म ह्याप्पी हुन पर्यो, and then अरू कुराहरू आउँछ। And sorry guys, I'm just like that. So yeah, let me clean this up first. Chowmein उम्लियो guys. ल एकछिन रातो रेड रेड हुन दिउँ, त्यस पछाडि यो हाल्नुपर्छ। त्यस पछाडि चाहिँ हाम्रो चाहिँ मिठो बनाउनुपर्छ। अनि अघि मैले चाउमिन बसालेको थिएँ नि गाइस, चाउमिन चाहिँ रेडी भएर बसेछ। अनि अघि नै 3 हाफको अघि नै अर्डर आइसकेछ। अनि फेरि अहिले अब को को मान्छेहरू आउँछ सो यहाँ त्यहाँ फेरि अटो आयो, अटोवाला दाइले चाहिँ बिल्ला हान्नुहुन्छ कि बिल्ला हान्नुलाई उनीहरू केही पनि भन्नुहुन्न भन्न त। चोक चाहिँ गाइज होइन, यो अटोहरूको स्टेसन पनि हो। चोक चोकमा मान्छेहरू धेरै आउँछ नि त जाने, त्यही भएर अटो पनि आएर बसिरहन्छ। गाइज यहाँ अघिदेखि के चिरचिर कराइरह भन्नुहुन्छ भने यहाँनिर चाहिँ गौँथलीहरू हुन्छ। अनि यो भयो भने चाहिँ लक्ष्मी हुन्छ अरे। पहिला चाहिँ यस्तो गुरु कागहरू हुन्थ्यो, यहाँनिर थियो है गाइज। अनि यो चाहिँ यहाँ निकालेर अहिले त्यता गएर बसेछ। अनि यहाँनिर केस काट्न हगिदिन्छ है एकैछिनमा हगिदिन्छ। यहाँ आएको मान्छेहरूको पनि यो टाउकोमा यस्तो काँधहरूमा हातहरूमा हगिदिन्छ कि माथि गौँथलीले। वरिपरि पुरै यसरी पानी परिरहेको गाइज। अनि आज चाहिँ हाम्रो मेलाको दिन पानी पनि परिरहेको छ। सो त्यही नै हो साथीहरू, आज चाहिँ म पनि जान्छु होला रोप्नलाई, किनभने मलाई नि मन लागिरहेको कि यसपालि मैले धानै रोपेको छैन। So that I am so excited. पानी परेको गाइज हेर्नु त। यहाँ चाहिँ को मेहमानज्यू सुतिरहनु भएको छ। हेलो हेलो, कस्तो माया लाग्दो हुन्छ नि कि यो हुन्छ नि घरमा राखेको यत्तिकै हिँड्ने कुकुरहरू कि पप्पी ओ बिचरा कस्तो राम्रो यो त, वा यो त कस्तो राम्रो रहेछ। It's very beautiful. He हो कि सी हो तर पनि भेरी ब्युटिफुल, कस्तो राम्रो है। कोही कोही कुकुरहरू त अलिक कस्तो डरलाग्दो हुन्छ नि, डरलाग्दो टाइपको लुक्सवाला हुन्छ, कोही डल्ले पुड्के हुन्छ। यो चाहिँ कस्तो सर्लक्क मिलेको राम्रो अनुहार परेको रहेछ है कुकुर पनि। टाइम फाइनली गाइस तरकारी डन, भात पनि कुक बटा वाम भनेपछि भात पनि डन। सो गाइस खाना बनाउने काम चाहिँ डन भइसकेको छ। हेर्नु त बुझ्नु आँखा चिम्म गर्नु त, बुजुको आँखाले अब हेर्नु त, बुजु आँखा सेतो परेला छ कि?
अब मर्ने बेला के को दबाई लगाइरहने, नलाउनु,
नलाउने।
जे हुन्छ हुन्छ।
पानी परिरह है अहिले होइन, ए पानी त अहिले पर्न बन्द भएछ।
परेको छैन अहिले।
अब एकछिनपछि म नि खेत रोप्न जानु पर्ला, मलाई जानु मन लाग्छ। म यसपालि उसमा गएकै छैन, खेतै रोपेको छैन।
उसलाई नि गर्न पर्यो, जाने बेला पनि जान।
गर्ने जाने होइन त्यो जाऊ धान रोप्न नजाने र।
त्यही त नि। को आउँछ पसलमा?
हजुर कसैलाई अमी आउला कि बन्द गर्दैन नि, बेर लाग्दैन,
पसलमा ए गयो हो नि त।
जाने अब एकछिनमा।
कतिजना छन् रोपा?
हजुर
रोपा कतिजना छन्?
रोपार खै छन् होला नि, दुईजना छन्, तिन चारजना छन् होला। म अहिलेसम्म जन्मेर यत्रो भएँ, अहिलेसम्म मम्मीले मलाई कसैको मेलामा नि पठाएन कि, किनभने पहिला सानो सानो हुँदाखेरि चाहिँ अब यस्तो सानै थिएँ भन्थ्यो, दिदी जानुहुन्थ्यो, मम्मी जानुहुन्थ्यो, अनि मलाई त पठाउँदै पठाउँथेन। अनि अहिलेसम्म म कसैको मेला नै गएको छैन क्या।
चौदिन
हाम्रो बुजु कपाल पुरै सेतो भएछ, कस्तो राम्रै हुनुभयो कि बुजु तपाईँ?
ए राम्रै रहेछ। अब
ओके कस्तो राम्रै हुनुभयो बुढी माउ।
सिरान केही पनि लाउँदैन नि।
केही पनि लाउनुहुन्न?
अह, त्यही नुहाउने हो, नुहाउन नि नानी।
ए
अस्ति नै काका त 1 महिना 11 दिनमा नुहाएँ मैले, नसकेर।
ए नसकेर। कति वर्ष हुनुभयो बुजु?
अब 14 सालको हो, कति वर्ष भयो म जान्दिनँ। म एउटा उखान भनौँ है त।
त्यही मैले सुनिसकेँ।
दुईवटा स्वास्नीको बुढो कुनापछि रोइ
आइपुग्यो आइपुग्यो, कुरा गरिरहेको बेला आइपुग्यो।
आइ त पुरै रहेछ।
एउटा त यसमा त न समाप्नु त यसरी कि यसरी। मेरो छोरीको भ्लगमा स्वागत छ के भन्दैन।
ल ल, मेरो छोरीको भ्लगमा स्वागत छ सम्पूर्णमा। ल, यो अब नयाँ युगमा नयाँ योजनाहरू। ल, फुल्यो ल, गुड आइडिया। ए हाम्रो सेटै फुलेको
ए म पनि मेरो पनि फोटो खिचेछ।
फुलामा फुलमाया आमा। ए यहाँ हाम्रो के अरे रेशम सर भयो।
नानीले त मेरो पनि फोटो खिचेछ नि त।
चिया चाहिँ दुध चिया छैन, दुध छैन नि त।
दुध ज्या छैन अब त्यहाँबाट।
त्यही पनि त्यो मोड के अरे यो लङसिङमा हालेपछि मिठो हुन्छ कि त्यही खानु।
ल ल
पछाडि पनि देखाएर अगाडि पनि लगाइदिएको मैले भाइ पछि फेरि अर्को बनाउनु भएको होइन।
अगाडिको मात्रै हो।
ल बाबालाई चिया बनाइदिन्छु गाइस। म चाहिँ अब बाबा म पनि जान्छु एकछिन धान रोप्नलाई है, एकछिन जानु मन लाग्यो म कस्तो यसपालि म धानै रोपेँ छैन।
के काट्नु त
हजुर यहाँ नरिसाउनु है बाबा, फेरि त्यसको बाबा त कस्तो छुच्चो रिसाउँदो रहेछ भन्छन् कि मान्छेहरूले। ल अब त्यो काटिदिन्छु,
अब सिद्धिने बेलामा त्यो
सकिन लागिसक्यो।
त्यो जालले हाल्ने।
बाबा तपाईँको नाम के हो भनिदिनु न।
मेरो नाम एबी लामा। मेरो नाम एबी लामा।
ए फुल नेम पुरै सर्ट नेम दिइरहनु भयो बाबा चाहिँ पुरै।
मेरो नाम आसबहादुर तामाङ हो।
एबिटी तामाङ रे बाबा। एबिटी भनेको आसबहादुर तामाङ, ए भनेको आस, बी भनेको बहादुर, टी भनेको तामाङ। पुरै बाबाले बाबा तपाईँको नाम भनिदिनु भनेको त मेरो नाम एबिटी तामाङ, एके आसबहादुर तामाङ। गाइस बाबालाई मैले चिया बनाइदिइरहेको छु होइन। अनि हेलो आन्टीहरू, welcome छ, मेरो स्वागत छ भ्लगमा।
त्यो बच्चा त यहाँ हो।
फोटो खिचिदिउँ भइसक्यो।
यो हेलो हेलो भन्नु न यसरी के बुढीमा भन्नु।
ल ल भाइ, ल
यो र त्यो सब्सक्राइब गरिदिनु भन्ने हो क्या यहाँ।
ब्लक ब्लक गरेको ब्लक।
धेरै धेरै लाइक कमेन्ट गरिदिनु।
लाइक कमेन्ट गरिदिनु।
ल गाइजहरू, ल यस्तो साथीहरू गरिदिनु लाइक कमेन्ट सब्सक्राइब।
No common no no dispute so hospital gore आयो no. Hospital gore बाद बिहाल बातचित HCF अकी बिर गोटा नोटा ना एनो नाता गो गियाल गोता है एपे बिहाल नाता गोता हाम्रो यसो राउन्ड यहीँ अब पिप्ले चोक पिप्ले चोक अन्त डिस्टर्ब नो बिहाल फार अर्सल भोट अबेन गर्ने जो डिस्टर्ब नोटा अबेन गर्ने जो डिस्टर्ब नोटा नाता ने नाता गोता गियाल गोता।
Yes. People जाऊ।
अब टाइम सब
Set.
भान्जा भान्जी
Correct.
Good down. Good down.
ल
Yo.
ठ्याक्कै यो क्यामेरा।
गाइज मैले चाहिँ एकैचोटि 5 हाफ चाउमिन बनाएको यो सकेपछि फेरि मैले 3 हाफ चाउमिनको अर्डर आइसकेको छ, फेरि बनाउनुपर्छ। जस्तो यो यसलाई प्याक गरिदिइहालौँ अनि बनाउन थालिहालौँ गाइज अर्को नेक्स्ट। साथीहरू अब जस्मिनले के खाजा खान्छ त भनेर सोध्नुहुन्छ भने चाहिँ यो दुइटा खाना लगाइराखेकी थिएँ, यो बनाइदिनु पानी र यहाँनिर चाउमिन प्लस अघि नै तरकारीको एउटा पिस मासु। यसरी चाहिँ जस्मिनले खान्छ साथीहरू। क्याम्पाबाट सुरु गर्छ है। खाने बेला मेरो भाइ आइपुग्यो।
पुरा होइन तर खानु पर्छ, तर खानु पर्छ।
आँ गरेर खानु एक मुख,
एक मुखमा यति यहाँ पुगाइदिन्छ।
दुई मुख खाम त आँ गरेर। तिमीहरूले के खाजा खायो भाइ?
त्यो दिइसक्यो, फेरि मैले त खाएँ। छैन छैन आज।
तपाईँ पनि चाउमिन बनाइदिने हो? कति एक हात ऊ त्यहाँ ठ्याक्कै बनाइराख, प्याक गरेर राख।
अनि जान।
ल हालिदिनु नि त। हजुर
चिसो कति खान्छ?
50 50 50
किन 30 लेखा नि फेरि?
50 रुपियाँ रे खाले हो यो। यत्रो चिसोलाई 50 रे गाइज, 50 रुपिज। अब मलाई भरे बेलुका खाना पनि चाहिँदैन। I will not eat anything. अब I am done, I am full and that is enough for today खानाको लागि। मैले के नोटिस गरेँ भन्दाखेरि मैले बिहान लगाएर अलिअलि लाली लिपोत गरेर जुन आएको थिएँ makeup, that is all gone and I'm looking so much phikka and sada, which I don't like. That's why let's reapply all my makeup products. All my makeup products होइन, एउटा दुईटा चिजहरू जस्तै कि लिप ग्लस, अनि त्यस पछाडि यो अलिकति यो पाउडरले अलिकति मेरो अनुहार एकदम ओइली तेल तेल भयो नि त, त्यही भएर यो झन् चाउमिन पकाएँ त्यो तेल तेलमा, तरकारीहरू पकाएँ तेल तेलमा, अनि त्यसले गर्दा उस भएको, त्यही भएर अलिकति यो लगाऊँ ल।
नानी मासु छ।
एकदम तेल धसेको जस्तो भयो कि मलाई चाहिँ, सो that अलिकति सुक्खा देख्छ भनेर कि लास्टै तेल तेल धसेको जस्तो भयो कि त्यो चाउमिनमा मजाले पकाएर चाउमिन पकाएर मेरो निन्द्रा नै राम्रोसँग पुगेन गाइज। आज थाहा तपाईँहरूलाई के थाहा गाइज? मान्छे म कति आज म 7-6 घन्टा सुतेँ, आज म 6 बजी उठेँ भने म 12 बजी सुतेको थिएँ आज हिजो बेलुका। Not a good schedule भन्छ कि स्केड्युल भन्छ कि हजुर। I'm looking so freaking. अब नाउ देखियो त जस्मिन दोङलाई खतरा हेर्नु नि। This t-shirt guys, this t-shirt यो भ्लगमा मैले दुईचोटि यही टी-सर्टबाट लगाएर सुरु गरिसकेँ साथी।
हामीलाई नि यो गरिदिनु गरिदिनु भयो, त्यस्तो मेकअप गरिदिनु।
मैले चाहिँ यो दुईचोटि भ्लगमा यही टी-सर्ट लगाइसकेँ। अनि किनभने कि म गरिब छु साथीहरू, छैन अरे क्या आज। साथीहरू राम्री भएर चाहिँ मलाई कस्तो घाममा यहाँनिर हेर्न आउन मन लाग्यो होइन, सो त्यसैले चाहिँ यहाँ आएको छु। घाम घाम छ यहाँ चाहिँ। हाम्रो पसल कतिचोटि देखाउने गाइज भयो, काम छैन अरू, यहीँ पसलमा दिनभरि पसल कुरेर बस्न लगाइदिएन। अनि अब के गरौँ त गाइज, अब त्यहाँ जहाँ छु जे गरिरहेको छु त्यही पसलमा पसल कुर्न लगाइसक्यो, त्यही पसललाई त देखाएर बस्नु होला नि त गाइज होइन र? अरू त के देखाउनु नि। अब मेला जान मन लागेको थियो, मेलै सक्यो, धान रोप्नु जानु थियो, धान त रोपेर सकिसकेछ गाइज, इस खायो।
यी हाम्रो खेतालाहरू
ल जा, अब यसो हिलोमा खेलेको यसो भिडियो भ्लग बनाउँछु भनेको त हिलो खेत रोपेर सकिसकेछ।
हाम्रो खेतालाहरू भन्नु न, यी खेतालाहरू भन्नु।
यी खेतलाहरू अच्ची चुप्पा दिएको माइजूले मुहार गाइज। यी खेतलाहरूले यस्तो खतरा खतरा खेतलाहरू हाम्रा यी खेतलाले खेत रोपेर सकाइसकेछन्। म आउन पाइनँ, मैले तपाईँहरूलाई खेत रोपेर देखाउन पाइनँ होइन, हिलोमा खेलेको धान रोपेको कसरी धान रोप्ने हो भनेर देखाउन पाइनँ, कति नै आउने जस्तो फेरि आफूलाई त्यस्तै छ साथीहरू। ल त म यहाँ फ्यान छ यहाँ अगाडि, यहाँ फ्यानमा अगाडि आएर यसरी शीतल हावा तापेर बसिरहेको छु म चाहिँ होइन, किनभने कि अब गर्मी छ नि त गाइज। यहाँ अलन्चे फाँट भनेको त फाँट हो क्या, तराईको फाँट। ल त्यही भएर चाहिँ साथीहरू एकदम गर्मी हुन्छ, त्यतिखेर म फ्यानको अगाडि आइरहेको छु बारम्बार। ल है त साथीहरू, मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला तपाईँहरूले। यस्तै राम्रो राम्रो भ्लग आउँछ, अझै राम्रो राम्रो भ्लग आउँछ कि जस्मिन तामाङको टेन्सन नलिनु न। यस्तो मतलब जबसम्म यो जस्मिन यस्तो हुँदैन होइन तबसम्म चाहिँ गाइज मेरो भ्लग आइरहन्छ होइन, किनभने कि मलाई चाहिँ यस्तै बर्बर बर्बर ताइन तुइको कुराहरू बोलिरहन मजा लाग्छ गाइजहरू। अनि त्यस पछाडि त्यस्तै त पऱ्यो गाइज, थाहा म चुप्प लगाएर अलग्गै बस्नै सक्दिनँ गाइज, यस्तै खाले मान्छे हो म। के गर्ने त गाइज, यस्तै बनाइदियो भगवान्ले साथीहरू। त्यही हो त्यही हो, यति भन्दा भन्दा त्यही हो त्यही हो भन्दा भन्दा 100वटा शब्दहरू बोलिसकेँ होला यहाँनिर फाल्टु। I am just a 13 years old girl. So guys, 3 reasons why you should subscribe my channel, okay? The first reason is you're not just subscribing a channel, you are becoming a part of my journey. And second reason is you are watching an ordinary 16 years old girl growing and chasing her big dreams. And third reason is है साथीहरू, मेरो मम्मी चाहिँ आइसक्नु भयो है खेत रोपेर। Welcome to my पसल।
कसको भिडियो बनाइखाने?
ल न ल, हाम्रो भाइ र छुली आमाको भिडियो बनाइदिएको के कति राम्री देखिहाल्यो, एकदम राम्री छ है, भनिदिनु पर्छ छुली आमा।
त्यति आफ्नै कामै होला।
हेर्नु न यहाँ कस्तो बनाएको छु, तपाईँले कस्तो बनाएको पसल, पसल कस्तो बनाएको छु हेर्नु ल भन्नु।
आउँदैन।
बेसै थाकेर छ आज म।
सब्सक्राइब गरिदिनु भने तपाईँलाई त एकदम राम्रो आउँछ, आमालाई एकदम राम्रोसँग बोल्न आउँछ। ल मस्किएर जात्रा गरिदियो झन्, बोल्नु सब्सक्राइब गरिदियो भन्नु भनेको त बुढी म त मस्किएर
ल सेयर सब्सक्राइब गरिदिनु, पसल राम्रो बनाएर हेप्पी बनाएर चिटिक्क सजाएर कान्छी छोरी मैसु भन्ने जातले।
लाज लागेर मेरो पछाडि फेरि लुक्न आयो बोलेर।
कुरा नभएको कुरा बल गरेर हुँदैन हजुर।
Now I'm feeling very very tired and sleepy, so I want to sleep, guys. Good night everyone, and please don't forget to like, comment, share and subscribe my YouTube channel.